लाइभ हो क्या?
छैन, बिहानै आइयो होइन। सबभन्दा पहिले बिहान उठ्यो, उठ्ने बित्तिकै मोबाइल हेऱ्यो, सबैमा त्यो केसमा रातो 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 धेरै ठाउँमा सोल आउट, धेरै ठाउँमा हाउसफुल भएको त्यो हेर्दाखेरि केही प्रतिशत खुसी हुने स्वाभाविक कुरा हो। त्यो खुसीको साथसाथै गोपीकृष्ण हलमा आइयो। आज गोपीकृष्ण हलको यो प्राङ्गणमा बसिरहेको छौँ। धेरै दर्शकहरूले आज नै दुईजना के अरे 8-9 जना मैले रिपिट हिजो गएर आज हेरेको रिपिटहरू मान्छेहरू पनि पाइयो, त्यो उहाँहरूको आशीर्वाद पनि पाइयो। धेरै रमाइलो घरभित्रको कथा छ यो त, हाम्रो कथा, हाम्रो काकाको कथा, यो हाम्रो बुवाको पनि कथा भन्नेहरू पनि सुन्यो, खुसी लागिरहेछ।
यो राजाराम दाईको कथा हो कि होइन? यो फिल्मको कथा
हो, खेलेको छु भनेपछि मेरै कथा हो।
रियल जिन्दगी हो।
रियलमा त साँच्ची रियलमा भनेपछि मेरो ज्वाइँ पनि होइन, निरुको छोरी पनि होइन।
आदरजी के भन्नुहुन्छ, दर्शकको माया चाहिँ एकदम तपाईँ प्रकाशमा भयो होइन?
त्यो मैले हेरेकै थिएन। अब काम गर्दा सँगै यस्तो डायलग पनि रहेछ है, मैले यादै नगरेको सिनमा म हुँदा पनि। अनि हरिबाको त्यो इनोसेन्ट फन होइन, अनि हरिबाले बोल्दा नेताजीले बोल्दा म थ्रु आउट हाँसेको छु कि म एकदम हाँसेको छु।
अब फाइनली स्क्रिप्ट तपाईँकै
नाम एनाउन्स गऱ्यौँ, नाम गऱ्यौँ, त्यो दिनदेखिको लिएर आज रिलिजको सेकेन्ड डेसम्म पनि त्यत्तिकै साथ सहयोग सल्लाह पाएको छौँ। हरिवंशको शब्दशाबाट लिएर भन्ने हो भने चार अमल यो शिर झुकाएर नमन गर्न चाहन्छु। र यसपछि हामी केएल टार जानेछौँ। केएल टारबाट हामी अष्टनारायण जान्छौँ। अष्टनारायणबाट बिजी सिनेमा हल जान्छौँ बस पार्क। त्यसपछि आएर अनि के अरे कमल पोखरीको सिभिल मल आउँछ, अनि कुमार हल आउनु जान्छौँ, अनि त्यो चाहिँ राजारामलाई घर छोडेर अनि घर आइन्छ।